किनकि यो देश रहेन कम्युनिस्ट पनि रहने हो, देश रहेन काङ्ग्रेस रहने हो, देश रहेमा सबै रहने हो नि त। त्यस कारणले त्यो संस्थालाई हामीले जनमत सङ्ग्रहको नाममा डिभाइड गरेर 10%, 20%, 30% भोट खस्यो।
नक्कली जेन्जी भन्छु, सबै जेन्जीलाई होइन। जेन्जीले जहिले पनि राष्ट्रलाई पहिलो शिरमा राख्छ। जो असली जेन्जी छ त्यसले वाद हेर्दैन, तन्त्र हेर्दैन, त्यसले जहिले पनि राष्ट्र मात्र हेर्छ। के गर्दा राष्ट्र जोतिन्छ? 18 वर्ष हामीले हेऱ्यौँ,
नेपालमा सबै पक्षमा सबै मान्छे छैनन्, राजाका पक्षमा पनि छन्, राजाका विपक्षमा भएका मान्छे पनि होलान्। त्यसो भए नेपालमा सबै मान्छे काङ्ग्रेस छैनन्, सबै मान्छे एमाले छैनन्।
70 जना मारे कसले हो? 500 जना भन्दा त युवाहरूलाई घाइते बनाएको कसलाई? त्यसलाई त कारवाही हुनु पर्दैन नि पहिला। त्यो सरकारलाई कारवाही हुनु पर्दैन, त्यो गृहमन्त्री कारवाही हुनु पर्दैन, त्यो सरकार।
र चेतावनी, म चेतावनी पनि दिन चाहन्छु उहाँलाई, यही रोडबाट हामी कुनै दल तन्त्र मागेको होइन, हामीले भाग मागेका छैनौँ, हामीले अधिकार मागेका हौँ, हामीलाई कुनै भाग लगाएर दिनुपर्ने होइन।
दुई तरिकाले हेर्नुपर्छ नेपाली जनताले। म राज संस्थाको विरुद्धमा कहिले होइन, राष्ट्रियतासँग राजा जोडिन्छ, तर राजा कसरी संरक्षित गर्ने भन्ने विषय मात्रै मेरो फरक दृष्टिकोण हो। त्यसैले जुन दिन राजा सकिन्छ त्यो दिन यो देश रहँदैन। देश नरहेपछि उहिले बोकेको आदर्श रहेर के फाइदा, उहिले बोकेको प्रजातन्त्र रहेर के फाइदा भन्न बीपी कोइरालाले भन्नुभएको थियो। हामीले यहाँ दललाई खेलेर राजा सक्ने, राजालाई खेलेर दल सक्ने, अर्को एउटा पुस्तालाई सक्ने अर्को पुस्ता सक्ने र अरू बाहिरकै क्रीडास्थल हुनेर हामी सधैँ अस्थिरताको एउटा चङ्गुलमा पसिरहने अवस्था रहन्छ। नेपालमा सबै पक्षमा सबै मान्छे छैनन्, राजाका पक्षमा पनि छन्, राजाका विपक्षमा भएका मान्छे पनि होलान्। त्यसो भए नेपालमा सबै मान्छे काङ्ग्रेस छैनन्, सबै मान्छे एमाले छैनन्, सबै मान्छे माओवादी छैनन्।
भोलिको कार्यक्रम मङ्सिर 7 गतेको कार्यक्रममा तपाईँहरू आफ्नो चोकबाट कार्यक्रम स्थलसम्म आइदिनु हुनका लागि अनुरोध गर्दै भोलि यो कार्यक्रमलाई आज हामीले कोण सभाको रूपमा जसरी अन्त्य गरेका छौँ, भोलिको कार्यक्रमबाट निरन्तर रूपमा हामीले जबसम्म हामीले नेपालमा चुनाव गराउनु पर्ने आवश्यकता छ।
दुर्गा प्रसाईको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने उहाँले ठिक मुद्दा उठाइरहनु भएको छ। उहाँको विगत जे भए पनि हामीले जुन जुन ढङ्गले उठाए पनि, किनकि कोहीका बोल्ने चाहिँ तरिका फरक फरक हुन सक्छन्, आफ्ना चाहिँ विचारहरू प्रस्तुत गर्ने कुरा फरक हुन सक्छन्, तर मुख्य कुरो चाहिँ के हो भने ऊ कुन एजेन्डामा आफूलाई उभ्याए भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। दुई तरिकाले हेर्नुपर्छ नेपाली जनताले। राज संस्थाको विषय र हिन्दू अधिराज्यको विषय नेपाललाई बनाउने होइन, नेपाललाई बचाउने विषय हुन्।
सबैभन्दा अर्को विधानसभा देखिन्छ यो सरकारले के गरिरहेको छ।
त्यसैले यो राजनीतिभन्दा माथि हुनुपर्छ भन्ने कुरा नेपाली जनताले बुझ्नुपर्छ।
शान्तिपूर्ण आन्दोलन गर्ने भनेको दुर्गा प्रसाईलाई थुनेर राखे।
यस सन्दर्भमा म के भन्न चाहन्छु भने यो कुनै पार्टी विशेष, कुनै विचार विशेष या कुनै समूह विशेषको मात्रै एजेन्डा हुनु हुँदैन।
त्यो दुर्गा प्रसाईले भन्छ भनेको थियो कि सिंहदरबार गराउन गएको उनले राजा र हिन्दू राष्ट्रवादी अगाडि सर्ने र जनतालाई आह्वान गरेको कारणले डराएर यो राज्यले राति 11:30 बजे दुर्गा प्रसाईजीलाई थुन्यो भने त्यसको विरोधमा आज हामी सबै छौँ र भोलि 7 गते देशव्यापी रूपमा राष्ट्रवादी आन्दोलन उठाउनको लागि सबै जनता जनार्दन, सबै राजावादी, हिन्दूवादी, राष्ट्रवादीलाई म आज यही मिडिया मार्फतबाट अनुरोध गर्न चाहन्छु।
यो सबै पक्षको एजेन्डा भयो भने मात्रै हामी ठिक ठाउँमा उभिन्छौँ। विगत 20 वर्षले के पुष्टि गरेको छ भने जुन अस्थिरताबाट आज नेपाली समाज अगाडि बढेको छ, जुन किसिमको अराजकताबाट नेपाली समाज अगाडि बढेको छ, आज हरेक मान्छे असुरक्षाको जुन अनुभूति गरिरहेको छ, यो कहीँ न कहीं नेपाललाई हामीले फरक ढङ्गले अगाडि बढाउँदाको परिणाम हो भन्ने ठाउँमा आइपुग्नुपर्छ। त्यसको अर्थ के हो भने जसले यो देश बनायो, जसले यो देशमा जग हाल्यो, जसको आधारमा यो देशको फाउन्डेसन निर्माण भयो, त्यसलाई हामीले स्पेस नदिँदाको परिणाम नै आज देशमा अराजकता भएको छ, आज अस्थिरता भएको छ। र हरेक मान्छे, त्यो चाहे राजनीतिक दल होस्, चाहे जुनसुकै पक्ष होस्, आज त्रस्त मनोविज्ञानमा छ नि त। हो, त्यस कारणले गर्दा राजालाई हामीले राजनीतिभन्दा माथि राखेर, धर्मलाई राजनीतिभन्दा माथि राखेर यो साझा र सर्वमान्य बनाएर सबै अट्ने र सबै समेट्ने मुलुक निर्माण गर्नको लागि राज संस्था र हिन्दू राष्ट्र नेपालको मौलिक पहिचान हो।
सबैलाई धन्यवाद, सबैलाई नमस्कार। नेपाल राष्ट्रवाद सरकारको, नेपाल सरकारको धन्यवाद। धन्यवाद राप्रपाका महामन्त्रीज्यू धवल शमशेर राणाज्यू।
त्यसभित्र नै प्रजातन्त्र फल्छ, त्यसभित्र नै प्रजातन्त्र फुल्छ र प्रजातन्त्रले राम्रो गरी काम गर्छ भन्ने कुरामा मलाई लाग्छ सबै एक ठाउँमा उभिनुपर्छ र राष्ट्रिय मेलमिलापद्वारा नेपाली समाजलाई अगाडि बढाउनुपर्छ।
यसै गरी कार्यक्रम हामी अन्तिम चरणमा आइपुगेका छौँ। अनुप थापाज्यू साइली शक्तिका अभियन्ता सायद हामी
दुर्गा प्रसाईलाई पक्राउ र रिहाईको बारेमा के भन्नुहुन्छ?
एउटा अनुरोध पनि गर्न चाहन्छौँ, भोलिको कार्यक्रम मङ्सिर 7 गतेको कार्यक्रममा तपाईँहरू आफ्नो चोकबाट कार्यक्रम स्थलसम्म आइदिनु हुनका लागि अनुरोध गर्दै भोलि यो कार्यक्रमलाई आज हामीले कोण सभाको रूपमा जसरी अन्त्य गरेका छौँ, भोलिको कार्यक्रमबाट निरन्तर रूपमा हामीले जबसम्म हामीले राजालाई निर्मल निवासबाट निकालेर नारायणहिटीसम्म ल्याउँदैनौँ तबसम्म हामी
यसमा यस्तो छ, दुर्गा प्रसाईको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने उहाँले ठिक मुद्दा उठाइरहनु भएको छ। उहाँको विगत जे भए पनि हामीले जुन जुन ढङ्गले उठाए पनि, किनकि कोहीका बोल्ने चाहिँ तरिका फरक फरक हुन सक्छन्, आफ्ना चाहिँ विचारहरू प्रस्तुत गर्ने कुरा फरक हुन सक्छन्, तर मुख्य कुरो चाहिँ के हो भने ऊ कुन एजेन्डामा आफूलाई उभ्याए भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले चाहे त्यो दुर्गा प्रसाई होस्, चाहे जुनसुकै पक्ष होस्, राजनीतिक दल या अहिलेको जेनजी पुस्ता या राज संस्था, यो तीन पक्षको बिचमा विशेष गरी अहिले देखिएको चाहिँ यो तीन पक्षको बिचमा चाहिँ राज संस्थाले चाहिँ सर्वमान्य बनाएर अगाडि बढ्न सकेन भने मलाई लाग्छ यहाँ कसैले पनि म एक्लै यो मुलुक चलाउँछु भन्ने हुङ्कार दिन्छ भने हामीले देख्यौँ।
कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइराख्नेछौँ। त्यसै गरी प्रिय राष्ट्रवादी साथीहरू, तपाईँहरूले जुन जुन झन्डा पाउनु भएको छ त्यो झन्डालाई फेरि अर्को कार्यक्रमका लागि पनि हामीले राख्नुपर्ने हुन्छ।
अस्ति 23 गते र 24 गते जुन जेनजीको आन्दोलन भयो त्यो बेलामा नेपालमा लगभग संविधान त बनेको दुई तिहाईको सरकार थियो, तर एक निमेषमा त्यो सरकार लखाइदिनु पऱ्यो कि परेन?
त्यही भएर गाडीमा अनुशासित ढङ्गबाट त्यो झन्डालाई राखिदिनु हुनका लागि म अनुरोध पनि गर्दछु। किनभने कार्यक्रम एकदमै खर्चिलो हुन्छ। झन्डा यो झन्डामा लगाउने डन्डादेखि लिएर हरेक कुरामा हामीले खर्च एक एक पैसा गरेर आफैले म्यानेज गरेका छौँ।
यसको अर्थ के हो भने यो लखाइरहँदा नेपालका संरचनाहरू, विशेष गरी त्यो संसद, त्यो अदालत, त्यो सिंहदरबार, जुन चाहिँ लोकतन्त्रका खम्बाहरू हुन्, ती एक निमेषमा जल्ने वातावरण जसरी बन्यो, यो असुरक्षाबाट चाहिँ हामीले मुक्ति प्राप्त गर्नको निमित्त कहीँ न कहीँ हामी एक ठाउँ उभिनुपर्छ।
हामी राष्ट्रवादीहरूलाई सहयोग गर्ने साथीहरू पनि एकदम कम हुनुहुन्छ। देशप्रेमको उत्कर्षमा पुगेर मात्रै हामीले यस्तो कार्यक्रमहरू आयोजना गर्न सकेका छौँ। भन्दै आजको कार्यक्रमलाई समापन गर्दै आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म अनुप थापालाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हामीले कसैलाई पनि निषेध गर्नु हुँदैन। म के भन्न चाहन्छु भने नेपालमा सबै पक्षमा सबै मान्छे छैनन्, राजाका पक्षमा पनि छन्, राजाका विपक्षमा भएका मान्छे पनि होलान्। त्यसो भए नेपालमा सबै मान्छे काङ्ग्रेस छैनन्, सबै मान्छे एमाले छैनन्, सबै मान्छे माओवादी छैनन्, सबै मान्छे आफ्नो ठाउँको विश्वास छ नि त।
धन्यवाद, धेरै धेरै धन्यवाद युवा आदरणीय मित्रहरू। जो जो यस कार्यक्रममा सहभागी हुनुभयो, यस पैदल यात्रामा सहभागी हुनुभयो, यस बाइक र्यालीमा सहभागी हुनुभयो, सबैलाई म धन्यवाद पनि दिन चाहन्छु।
हो, यसको अर्थ के हो भने आफ्नो दृष्टिकोणहरू एक ठाउँमा राखिरहँदा पनि साझा संस्थाको रूपमा राजालाई र धर्मलाई स्थापित गऱ्यौँ भने मात्रै नेपालमा राज संस्थासहितको प्रजातन्त्र चाहिँ फल्छ फुल्छ र नेपाली जनताले अगाडि बढ्ने वातावरण बन्छ।
भोलि पनि 7 गते यसै गरी तपाईँहरूले उपस्थित रहिदिनु हुनु भन्ने हार्दिक अनुरोध पनि गर्दछु। अब यो शक्ति छ, यो शक्तिलाई कुनै पनि कुनै पनि दलले, कुनै पनि यो बाइपास गरेर यदि जान सक्छु भन्ने क्षमता राखेको छ भने
यदि हामीले कुनै पनि पक्षलाई, चाहे त्यो दललाई होस्, चाहे जेनजीलाई होस् या जुनसुकै पक्षलाई पनि हामीले इग्नोर गर्ने र हामीले त्यसलाई चाहिँ विस्थापित गरेर अथवा त्यसलाई चाहिँ किनारामा राखेर चाहिँ एक्लै अगाडि बढ्छु भन्न थाल्यो भने यहाँ अरूले नै खेल्ने वातावरण बन्छ। हामीलाई यहाँ दललाई खेलेर राजा सक्ने, राजालाई खेलेर दल सक्ने, अर्को एउटा पुस्तालाई सक्ने, अर्को पुस्ता सक्ने र अरू बाहिरकै क्रीडा स्थल हुनेर हामी सधैँ अस्थिरताको एउटा चङ्गुलमा पसिरहने अवस्था रहन्छ। त्यस कारणले गर्दा म के भन्छु भने इतिहास हाम्रो सामुन्ने छ। बीपी कोइरालाले पनि भन्नुहुन्थ्यो, म राज संस्थाको विरुद्धमा कहिले होइन, राष्ट्रियतासँग राजा जोडिन्छ, तर राजा कसरी संरक्षित गर्ने भन्ने विषय मात्रै मेरो फरक दृष्टिकोण हो। त्यसैले जुन दिन राजा सकिन्छ त्यो दिन यो देश रहँदैन। देश नरहेपछि उहिले बोकेको आदर्श रहेर के फाइदा, उहिले बोकेको प्रजातन्त्र रहेर के फाइदा भन्न बीपी कोइरालाले भन्नुभएको थियो। तपाईँलाई याद छ?
अब रोके तपाईँलाई रोके। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सचेतक ज्ञानेन्द्र शाहीले के भन्नुभएको छ?
हजुर हजुर,
चुनाव होइन, सबैभन्दा जनमत सङ्ग्रह गरौँ, राष्ट्रपति कि राजा भनेर हिजो भन्नुभएको छ। के हो यो?
म तपाईँलाई यसमा चाहिँ एकदम प्रश्न पार्न चाहन्छु, तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। बहुत गजबको कुरा गर्नुभयो। नेपालको राज संस्था र हिन्दू अधिराज्यको स्थापना नेपालमा जनमत सङ्ग्रहबाट या कुनै पनि ब्यालेट मार्फत स्थापना गर्नु हुँदैन। त्यसले नेपाली जनता डिभाइड गर्छ, किनकि राजा र धर्म भनेको डिभाइड गर्ने विषय होइन। राजा राजा मान्नेहरूले पनि मान्नुपर्ने, सैद्धान्तिक रूपमा राजा अस्वीकार गर्नेहरूले पनि राजा मान्नुपर्छ। हामीलाई थाहा छ कम्युनिस्टहरूको फिलोसफीमा राज संस्था हुँदैन, तर उनीहरूले राज संस्था मानेको अवस्था थियो नि त। किनकि यो देश रहेन कम्युनिस्ट पनि रहने हो, देश रहेन काङ्ग्रेस रहने हो, देश रहेमा सबै रहने हो नि त। त्यस कारणले गर्दा त्यो संस्थालाई हामीले जनमत सङ्ग्रहको नाममा डिभाइड गर्ने 10%, 20%, 30% भोट खसे पनि खस्छ। त्यसै नेपाली जनतालाई राजाको पक्षमा उभिने, राजालाई विपक्षमा उभिने वातावरण बनाउनु हुँदैन। राज संस्था र हिन्दू राष्ट्रलाई सर्वमान्य बनाएर राजनीतिभन्दा माथि राखेर सबैले चाहिँ यो देशलाई केन्द्रमा राखेर त्यो संस्था पनि चाहिने रहेछ। किन त्यो संस्थाले सबै अधिकार लिने होइन नि त, अरूलाई विस्थापित गर्ने होइन नि त। त्यो राजा रहिँदा माओवादी पनि रहन्छ, काङ्ग्रेस पनि रहन्छ, एमाले पनि रहन्छ, अरू राजनीतिक दलहरू पनि रहन्छन्। विशेष गरी डेमोक्रेसी रहन्छ, लोक प्रजातन्त्र रहन्छ। प्रजातन्त्र रहेपछि त्यो भित्र राजा पनि रहन्छ भन्ने कुरा सोच्नुपर्छ। र राज संस्था पुनर्स्थापनाको विषयमा फेरि म दोहोऱ्याएर भन्छु, जनमत सङ्ग्रहबाट यो दुईटा विषय यदि नेपालमा कसैले स्थापित गर्छु अथवा डिभाइड गर्छु भनेर सोच्यो भने त्यो दीर्घकालसम्म त्यसले असर गर्छ।
अब अर्को प्रश्न तपाईँलाई,
समस्याको निकास भनेको शान्तपूर्ण हो, सबैलाई बुझाएर हो, बुझाउन ढिलो हुन्छ। मेन कुरो के छ भने अहिले त यो फेरि तपाईँको के छ भने अहिले सबैले स्वीकारेको कुरो हो नि, राजनीतिक आउट अफ ट्र्याक गयो। हिजो पर्दा पछाडि चलाएको चाहिँ आइएनजिओ एनजिओहरूले अहिले आएर पर्दा अगाडि चलाए भन्ने कुरो सबैले महसुस गरे हो नि। यो त केपी शर्मा ओलीले नै महसुस गरे हो भने हो। यति हुँदा हुँदै पनि उनीहरू राष्ट्र बुझाउन आउँदैनन् भने उनीहरू पनि राष्ट्रवादी होइनन्, उनीहरू त नक्कली हुन्। किन भन्दा यो 18 वर्ष लुटेर त यिनीहरूले खाउन्, यो पनि प्रश्न भएको हो। हिजो तपाईँको 75जना युवा एकै दिनमा मारेका हुन् हो, 500 भन्दा बढीलाई चाहिँ तपाईँको चाहिँ दीर्घकालीन घाइते बनाए यिनीहरूले हुन्। फेरि हिजो हामी फेरि चलाउनु पर्छ भनेर सडकमा हिजो पनि नौटङ्की देखाएकै हुन्। अब जेनजीका माग पुरा गर्ने एकमात्र संस्था भने राज संस्था हो। फेरि तपाईँको अर्कोतिर फेरि अर्को, फेरि अर्को छ। अर्को भने के भने जेनजी, नक्कली जेनजी। सुन्नुहोस्, नक्कली जेनजी होइन, त्यो आइएनजिओ एनजीले फन्डिङ गरेको जेनजी।
को हुन् तिनी? को हुन् तिनी? नाम भन्नुहोस् त, को को हुन्?
नाम त सुदन गुरुङ त भन्नै पर्दैन नि। हिजो तपाईँको के अरे माइतीघर मण्डलामा बसेर सिंहदरबार जलाएको हामीले हो, त्यहाँ भ्रष्टाचारी बढ्यो बस्यो भनेर भन्न सक्नेले तपाईँको सिंहदरबारमा भ्रष्टाचार पठाउन सक्ने संविधान र गणतन्त्र उसले देखेन। अनि उसलाई कसले फन्डिङ गरेको छ भन्ने त प्रश्न देखिसक्यो नि। म युवाहरूलाई त्यसबाट जो राष्ट्रवादी छ, जो राष्ट्रलाई माया गर्नु छ, राष्ट्र बच्नुपर्छ अनि हामी बच्छौँ भन्ने युवाहरूलाई त्यस्ता नक्कली आइएनजिओ एनजिओले चलाएका जेनजीहरूलाई चिनेर राष्ट्रवादी किताबमा आउनु हुन र राष्ट्र जोगाउनु हुन म सम्पूर्ण जेनजी पुस्ताहरूलाई धन्यवाद गर्न चाहन्छु। एउटा कुरो के छ भने गणतन्त्र भनेको असत्य हो क्या, यहाँ झुटो बोल्नुपर्छ टिक्नलाई होइन, झुटो बोल्यो भने टिक्थ्यो। तर के गरे दुर्गा प्रसाईले सत्य बोले क्या, हिजो उनीहरूको प्रश्न भास गर्दै समात्यो, अनि आज अस्ति गएर के गरिदियो भने आइएनजिओ एनजिओले तपाईँको चाहिँ प्रश्न तपाईँको चाहिँ चलाएको भनेर प्रश्न पार्दै होइन। यो त दिवाकर शर्माले पनि के अरे दिवाकर शाहले पत्रकारले एउटा न्युज गरेको छ नि।
अब एउटा कुरा के छ भने हिजो मात्रै नेकपा एमाले नेसनल भोलिन्टियर्स फोर्स खडा गरेको छ होइन? अब के भन्नु छ यस विषयमा?
होइन म त तपाईँको त्यो पछाडि केपी शर्मा ओलीलाई त के भन्दैन, केही पनि भन्दिनँ।
तपाईँहरू चल्नु सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ उहाँहरूसँग?
उहाँ जस्तो जा मर्न लागेको बुढो हो, अब पनि राम राम भन्न लागेको बुढो, अब पनि म देश चलाउँछु भनेर अगाडि आउनु त यो उहाँको कति बुद्धि हो।
हरिद्वार गएर
अरूभन्दा नि त्योभन्दा पछाडि लाग्ने पढे लेखेका विद्वानहरू दुईचोटा मासु र उमा टुक्रेर यिनीहरूकै पछि अझ देश बनाउँछ भनेर लाग्नु त्योभन्दा लाज केही पनि होइन क्या।
विद्वानहरू जस्तो दुर्भाग्य, दुर्भाग्य देशको लागि दुर्भाग्य हो।
आयोग कुनै पनि आयोग गठन गरेर छानबिनमा तान्यो भने यो टिम सबै सिंहदरबार जान्छ भन्नुभएको छ।
सबै सिद्धिन्छ। कसले?
हिजो मात्रै महेश बस्नेतले भन्नुभएको छ।
होइन, पहिला सुरु त तपाईँको को टिम म भन्दिनँ कसले गर्यो। हिजो सिंहदरबार जलाउनेलाई पनि तपाईँको चाहिँ कारबाही हुनैपर्छ। हेर्नुहोस् कसले जलायो त्यो हिजो भनिसकेको छ माइती घरबाट, होइन? अब हिजो त्यो 75जना मारे कसले हो? 500जना भन्दा त हिजो युवाहरूलाई घाइते बना कसलाई? त्यसलाई त कारबाही हुनु पर्ला नि पहिला। त्यो सरकारलाई कारबाही हुनु पर्दैन, त्यो गृहमन्त्री कारबाही हुनु पर्दैन, त्यो सरकारलाई कारबाही हुनुपर्छ। तर धेरै थोरै कसले कति कारबाही भाग्ने भन्ने कुरा चाहिँ भोग्ने भन्ने कुरो त्यो तलमाथि होला। तर पहिलो कारबाही त्यहाँबाट हुन्छ। नेपालको इतिहास बोकेको सिंहदरबार जलाउनु अनि म राष्ट्रवादी भनेर यो झन्डा काना हालेर त्यो राष्ट्रवादी हुन्छ?
हुँदैन।
युवाले चिन्नु पर्दैन। अब चाहन्छु नि कुरा हो त्यो सिंहदरबार जनाउनु र सर्वोच्च अदालत जनाउनु भन्नुको
भने तिनीहरू राष्ट्रवादी होइनन्।
राष्ट्रवादी त काम गर्दैन।
होइन।
त्यसमा जेएनजीलाई तपाईँले राष्ट्रवादी भन्नु भएन।
होइन, त्यो नक्कली जेन्जी भन्छु, सबै जेन्जीलाई होइन। जेन्जीले जहिले पनि राष्ट्रलाई पहिलो शिरमा राख्छ। जो असली जेन्जी छ त्यसले वाद हेर्दैन, तन्त्र हेर्दैन, त्यसले जहिले पनि राष्ट्र मात्र हेर्छ। के गर्दा राष्ट्र जोतिन्छ? 18 वर्ष हामीले हेऱ्यौँ, गणतन्त्र हेरे होइन, राजाले चान्स दिएको होइन, जनताले चान्स दिएको होइन, कति काण्ड घोटे। तपाईँहरू खोज्नुहोस् न। अब तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, गणपति लाल श्रेष्ठ भनी मान्छेलाई सरकारमा आएको थियो नि, तपाईँहरू गएर सुशीला कार्कीलाई सोध्नुहोस् कसले रोक्यो। गणपति लाल भनेको तपाईँको गुठी काण्ड, गुठीको विधेयकमा चाहिँ अग्रसर भएर र राष्ट्र सर्वशक्ति जोडाउन भेटेको, ऊ कुन पार्टीको मलाई थाहा छैन, तर एकाएक अहिलेसम्म तपाईँको उसलाई चाहिँ पछाडि किन पछाडि भने उनले एउटा योजना बनाएको थिए, गुठीलाई संस्थागत गरेर कुनै पनि माफियाले आँखा लगाउन नसक्ने जुन भविष्यमा भनेर उनले चाहिँ तपाईँको योजना बना भएर उनले योजना प्रस्तुत गरेर उनलाई ब्याक हटाइयो। भोलि पनि त्यही भएर उपत्यकावासीलाई के आह्वान गर्छु भने यो गुठीमा तपाईँको अहिले पनि माफियाले आँखा लगाइरहेछन्, कुनै पनि बेला यिनीहरूले आक्रमण गर्न सक्छन्। त्यही भएर यो आक्रमण गर्न नदिन उपत्यकावासीहरू पनि सम्पूर्ण राज संस्थाको पक्षमा आइदिनु हुन र आन्दोलनलाई सम्बन्धित राज संस्था आउने बित्तिकै यहाँ केही हुने होइन, डराउनु पर्दैन। हिजो त हामीले तपाईँको हेरे पनि हो होइन। त्यसकारण के भयो भने तपाईँहरूले देख्यौँ नि त 24 र 25 गतेको चाहिँ त आन्दोलनपछि राजा आउन लागेको हो। यो कसले भन्यो भने हिजो राज संस्था जुन चाहिँ आइएनजीले हटायो त्यही एनजिओ चाहिँ आइएनजीले चाहिँ चलाएका नक्कली एनजिओले भनेको थिए क्या। उनीहरूलाई के छ भने तपाईँको बरु राज संस्था नगायोस्, देश चाहिँ तपाईँको कोल्याप्स भएर जाओस्, त्यो सोच्छ क्या।
हस्, धन्यवाद।
हस्, हस्, धन्यवाद।
ल जेएनजी आउनु त, जेएनजी आउनु त, यहाँ जेएनजीहरूलाई राख्ने अब आज आउनु त, जेएनजी आउनुहोस् त, जेएनजीको कुरा हुन्छ यहाँ।
आजको बारेमा अब पुलिसले अलि हल्का दमन गरे जस्तो देखिन्छ।
दमन गरिसक्यो
यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो मान्छेहरू, हाम्रो र्यालीमा आएका व्यक्तिहरू धेरै तल छुटिरहेको छ, उनीहरूले धगलिरहेको छ। मैले के भन्न चाहन्छु भने यो फुपूको सरकारलाई वार्निङ दिन चाहन्छु। माले, काङ्ग्रेस, एमाले चाहिँ निकालेको जुलुसमा चाहिँ उनीहरूलाई मतलब भएन, राजावादी निकालेको आन्दोलनमा चाहिँ उनीहरूलाई त्यस्तो टेन्सन किन हुन्छ, के कारणले भयो भन्ने कुरा म सोध्न चाहन्छु। र म चेतावनी पनि दिन चाहन्छु उहाँलाई, यही रोडबाट हामी कुनै दल तन्त्र मागेको होइन, हामीले भाग मागेका छैनौँ, हामीले अधिकार मागेका हौँ, हामीलाई कुनै भाग लगाएर दिनुपर्ने होइन।
नेताहरूले सबैलाई मान्छेलाई गाह्रो भइसक्यो, खाना लाउन गाह्रो भइसक्यो होइन। नेताहरूले रोजगारी सिर्जना गर्नु पर्यो फर्स्ट कुरो। नेताहरूले मेरो लागि मात्र होइन, हामी सबैको लागि भनेर देश बनाउनतिर लाग्नु पर्यो।
यो साईको शक्तिको कफन बाँधेर आउनु भएको छ तपाईँहरू, आज रातो रिबन कफनै बाँधेर आउनु भएको छ।
नेपालमा रोजगारी सिर्जना गर्नु पर्यो। हजुर,
अब राज संस्था पुनर्स्थापना हुन्छ? यो जेएनजीको सरकार सकिन्छ अब?
गर्नु पर्यो त, गर्नु पर्यो, हुन्छ भन्नाले पनि गर्नु पर्यो। राम्रो कामको लागि राजा आओस्, नेता आओस्, जोसुकै आओस्, मतलब भएन।
जो आए नि हामीलाई केही छैन, तर आउनु चाहिँ पऱ्यो, राम्रो काम गर्नु पऱ्यो देशको लागि, बुझ्नुभयो नि सर।
नेपाली दाजुभाइ, नेपाली हामी सब बाँच्नु पर्यो भन्ने हाम्रो धारणा हो। बेरोजगारी युवाहरूलाई रोजगारी दिनु पर्यो।
मान्छेहरूको खोइ व्यवस्था नभएको। यो चुनाव 84को चुनाव 82मा गर्न त उनीहरू उठायो भने यो भ्रष्टाचार समस्या गर्ने काम गरिरहेको छ।
सरकार जेनजीको होइन, हामी सबै नेपालीको हो।
यो सरकारले चुनाव गर्न पनि सक्दैन, चुनाव गर्ने वातावरण पनि छैन। जेनजीको माग पुरा हुनु पऱ्यो, नेपाली माग पुरा, हाम्रा पुर्खाले र राजाले आर्जेको मुलुक हो, त्यो माग पुरा हुनु पऱ्यो, अनि मात्र त्यहाँदेखि चुनाव हुन्छ, नभए चुनाव हुँदैन।